खानेपानी मन्त्रालयमा जुन प्रकारले बजेटको विनियोजन हुनुपर्थ्यो त्यो प्रकारको बजेट नआएको कारणले गर्दा धेरै ठाउँमा हामीले शुद्ध खानेपानी दिन सकेको छैनौँ र त्यसको चाहिँ अब विस्तृत रूपले म धेरै कुराको जानकारी यहाँहरूको अगाडि म गर्न चाहन्छु। खास गरेर अब खानेपानी मन्त्रालयको निर्माण भएको धेरै दिन भएन, यहाँहरूलाई सबै कुरा अवगत नै छ। वर्ष माघ 2 गते पानी आएको थियो, यहाँहरूलाई अवगत नै छ सबै कुरा। मेलम्चीको पानी माघ 2 गते आएको थियो, त्यस्तो ठुलो आएन, तर अब किन डरायो माननीय मन्त्रीज्यूले पानी खोल्न सकेन, के गर्न सकेन, म कसैमाथि आक्षेप लगाउँदैन, तर हामी र हाम्रा मन्त्रालयका टिम हामीले हौरात खटेर हामीले दसैँ अगाडि नै पानी ल्याइदिएको थिएँ। हामी राष्ट्रिय सभामा नै मैले बोलेको थिएँ कि दसैँ अगाडि पानी ल्याउँछु र सम्मानित सदनमा मैले बोल्दा मैले निश्चित रूपमा एउटा अठोट लिएर बोलेको थिएँ कि यो युवा हुँ, बोलेपछि कार्यान्वयन गर्नुपर्छ। बिचमा विपद आयो, विपद आएपछि हामी डरेको थिएँ। म त राष्ट्रिय सभा बोलिसकेको छु कि म पानी ल्याउँछु दसैँ अगाडि, ल्याउँछु कसरी, तर ल्याएँ। आज पनि माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, आज पनि यहाँहरूको अगाडि एउटा वचनबद्धता गर्न चाहन्छु। अब असारदेखि मेलम्चीका जुन पानी आइरहेको थियो, हमेसा असारमा हामी बन्द गर्छौँ, यसपालि हामी बन्द गर्दैनौँ, यहाँले जानकारी गराउन चाहन्छु। मेलम्चीको नदीकोबाट पानी आउँदैन, रिभरमा खोलाबाट पानी हामी ल्याउन व्यवस्था गरिरहेको छौँ। त्यसको कार्य अगाडि बढिसकेको छ, काम हामी अगाडि बढाइसकेको छौँ। यानि कि असारदेखि जुन बन्द गर्ने झन्झट थियो यसपालि हामी बन्द गर्दैनौँ। त्यही पाइपलाइनबाट अर्को व्यवस्था गरेर हामीले रिभरमा खोलाबाट पानी ल्याइरहेको छौँ। अरू बागमतीको स्रोत, शिवपुरीका जुन बागमतीको स्रोत छ त्यहाँको स्रोत, अरू तारकेश्वरको स्रोत, अरू स्रोतबाट हामी व्यवस्थापन गरेर काठमाडौँ उपत्यकावासीलाई खानेपानीको कमी हुन दिँदैन भने हामी अगाडि बढिसकेको छौँ। यहाँहरूको अगाडि म यो कुराको वचनबद्धता गराउन चाहन्छु। जुन अब हाम्रा साथीहरू भन्नुहुन्छ एक्सकेभेटर लाग्यो, केही त्यो खन्दाखेरि भर्दाखेरि त्यहाँ एउटा कोर्यो, कोरेर चाहिँ पछि चाहिँ त्यो ब्लास्ट भयो, त्यस्तो हुनसक्छ हाम्रो साथीको सल्लाह, तर त्यसमा त्यो सल्लाहमा म गएको छैन। त्यसको लागि हामी छानबिन समिति बनाएर यहीँ हाम्रो सहसचिव हुनुहुन्छ रमाकान्त दवाडीजीको नेतृत्वमा छानबिन समिति बनाएछु। किन पाइप फुट्यो, गजब छ सब। छानबिन समिति बनाए, छानबिन समिति काम अगाडि बढ्यो, पाइप जुन फुटेको छ त्यसले त टेस्ट गराउनु पर्यो, यो पाइप क्वालिटीको छ कि छैन। अब पाइप टेस्ट गर्न नेपालमा त्यसको प्रविधि नै छैन, टेस्ट गर्ने यहाँ छँदै छैन नेपालमा। इन्डिया पठाउनु पर्यो, इन्डिया पठाउँदा बोर्डरमा पाइप रोकिदियो, जान मिल्दैन। कसको कारणले रोक्यो बोर्डरमा? कि हामी जब नेपाल सरकारका खानेपानी मन्त्रालय पठाइरहेछ, सरकारले पठाइरहेछ भने त्यो बोर्डरमा रोक्नुपर्ने कारण के? म पनि गजब लागेको छ मलाई, यसमा म गम्भीर रूपले लिएको छु। यो किन रोक्यो? कोही कोही त साथीहरू भन्छ यो ठेकेदारहरूले बुद्धि लगाइदियो। अब भन्छ साथीहरू, म त्यसलाई औपचारिक भन्दैन, यहाँ ओपन छलफल गर्नमा मैले भनेको कुराको, त्यस कारणले गर्दा त्यसमा मेरो गम्भीर ध्यान भएछ, म त्यसमा चाहिँ ध्यान दिइरहेको छु, लागेको छु।